बारेमा अलिकति बताइदिनु न, कस्तो किसिमको हो त्यो समस्या?
समस्या चाहिँ तपाईँको के भन्दाखेरि जति पनि भलिन्टियर टिचर्सहरू थियो उनीहरू अब सबैजनाको नामहरू फरवर्ड भयो है। सबैजनाको नामहरू फरवर्ड हुँदाखेरि चाहिँ मेरो मात्रै अलिकति छोडियो र मेरो चाहिँ छोडिँदाखेरि चाहिँ मैले हेडमास्टरलाई मेरो पनि नाम फरवर्ड गरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले मलाई स्कुलबाट एक्सपेल गर्नुभयो। एक्चुअली मलाई तिमी भोलिदेखि नआऊ, म तिमीलाई स्यालेरी दिनु सक्दिनँ भनेर उहाँले जुन चाहिँ प्रकारको मलाई यसरी स्कुलबाट अब अवहेलना गर्नुभयो। जति अब मैले 2015देखि पढाउँदै आएको कुरामा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जति आरटिआई रिपोर्टहरू गऱ्यो हामीले, त्यसको बादमा म निस्किसकेपछिको कुरा र आरटिआई रिपोर्टहरूमा उहाँले धेरै झुटो कुराहरू दिनुभयो। अनि त्यसको बारेमा पनि मलाई अब अलिकति एकदम सेटिस्फाई भएको थिएन।
हेडमास्टरले त विनिताले त्यो स्कुलमा पढाएकै छैन भनेर भनेको छ, खासमा चाहिँ के हो?
हजुर हजुर, एक्चुअली उसले त्यसो भन्नुभएको थियो, तर मेरो म त्यहाँ पढाएकै थिएन भनेर यदि उसले भन्नुहुन्छ भने तपाईँहरूलाई मेरोमा प्रुफ छ, म देखाउनु सक्छु। जस्तो मेरो एटेन्डेन्स भयो है, तपाईँहरूले यो एटेन्डेन्स हेर्नु सक्नुहुन्छ। मेरो सिग्नेचर 2015देखिको 23 तारिकदेखिको मैले गरेको, जुलाईदेखिको तपाईँको 2018सम्म यो मेरो एटेन्डेन्स भयो। तपाईँको यो इसिसी भन्ने एउटा ग्रुप छ गिटाबलिङ हायर सेकेन्डरीको, हेर्नु सक्नुहुन्छ। यसमा मैले रिकरिङ तिरेको, मेरो स्यालेरीबाट जुन चाहिँ तिर्छ त्यो छ। तपाईँको यहाँ डायरीमा हेर्नुभयो भने मेरो नामहरू तपाईँले देख्नुहुन्छ, इयर वाइज विनिता छेत्री नम्बर पनि छ, पत्याउनु भएन भने डायल गर्दा पनि हुन्छ, मेरोमा लाग्छ। यो 2018को डायरी भयो, 17को डायरी भयो। म्यागजिन्समा, स्कुल म्यागजिन्समा विथ फोटो, मेरो फोटो नाम हेर्नु सक्नुहुन्छ। तपाईँको म्यागजिन्स 15देखि 17सम्म छ। मेरो प्रेजेन्सको आधारमा म यति प्रुफ दिन्छु। तर यदि तपाईँहरूलाई अझै चाहनुहुन्छ भने मेरो प्रेजेन्सको गिटाबलिङ स्कुलमा म कति प्रेजेन्स थिएँ भनेर तपाईँहरूलाई म अरू पनि प्रुफ दिनु सक्छु यसको बारेमा।
तपाईँलाई डेपुटेसनमा त्यो स्कुलमा ल्याइएको भनेर विनिताहरूले भनिरहेको छ।
डेपुटेसनको चाहिँ तपाईँको कुरा चाहिँ के हो भन्दाखेरि मलाई जुन चाहिँ डिएलएडको प्राइमेरी सेक्सनको जुन चाहिँ डिएलएड भएको थियो त्यो बारेमा चाहिँ अब मैले सरलाई कुरा गर्दाखेरि चाहिँ म पनि डिएलएड गर्नु चाहन्छु भनेर जहिले मैले भनेँ, सरले भन्नुभयो यो हायर सेकेन्डरीको स्कुल हो, त्यसले गर्दाखेरि डिएलएड हाम्रो स्कुलबाट हुँदैन, त्यही कारण तिमीले अरू प्राइमेरी स्कुलबाट तिमीले ट्राई गर भनेर जब मलाई हेडमास्टरले भन्नुभयो, उहाँले दिनुभयो मलाई यो आइडिया र मैले यसको आधारमा मैले डिएलएड गरेँ अरू स्कुलबाट। त्यो डिएलएडको एडमिट जब आयो, सरले त्यो एडमिट लिएर चाहिँ एक्चुअली मलाई त्यो ब्लेम गर्नु भएको मात्रै हो। तर जब एडमिट आयो उहाँले मलाई स्कुलमा अर्कै खालको टर्चर टाइपको गर्नुभयो कि मैले त्यो पनि कन्टिन्यू गर्नु सकिनँ। तपाईँले एटेन्डेन्स हेर्नु सक्नुहुन्छ, म एब्सेन्ट छ, मेरो टोटली एब्सेन्ट छ मेरो। त्यहाँदेखि रिजल्ट हेर्नुहुन्छ भने डिएलएडको मैले गरिनँ, किनभने मेरो एब्सेन्ट छ रिजल्ट सबै, मैले त्यो पनि गरिनँ उहाँकै यो कुराले गर्दा।
कोर्टमा मुद्दा कसले हालेको? तपाईँले हालेको कि कुनै कमिटीले हालेको?
कोर्टमा मुद्दा तपाईँको एसोसिएसन हिल खासमल एसोसिएसन, जो चाहिँ एउटा सोसियल को आधारमा, सोसियल वेलफेयरको आधारमा पनि काम गर्नुहुन्छ, उहाँहरूलाई मैले सबैलाई कम्प्लेन गरेको बापत त्यो पछाडि मैले लास्टमा चाहिँ अब सोसियल वर्क गर्नुहुन्छ भनेर सुने पश्चात चाहिँ अब खासमललाई मैले आफ्नै एरिया, खासमल आफ्नो एरिया पर्छ र चाहिँ मैले त्यहाँनिर कम्प्लेन गरेँ। कम्प्लेन गरे बापत चाहिँ उहाँहरूले हाइकोर्टको सल्लाह दिनुभयो या उहाँहरूले पिआइएल गर्नुभयो, जसको आधारमा चाहिँ तपाईँले अहिले एचएमले के भन्नुहुँदैछ हेडमास्टरले भन्दाखेरि कोर्ट चाहिँ उहाँको फेभरमा भर्डिक्ट दियो, that means उसले जित्यो कोर्ट केस चाहिँ भनेर जुन भन्नुहुँदैछ त्यो चाहिँ सरासर गलत हो। किन भन्दाखेरि चाहिँ पिआइएल जुन चाहिँ गरेको थियो त्यो चाहिँ एकजना क्यान्डिडेटको लागि मात्रै हुँदैन, यो चाहिँ पब्लिक इन्ट्रेस्ट हुनुपर्छ भनेर जुन कुरा भयो त्यो कुराले गर्दाखेरि चाहिँ कोर्टले चाहिँ त्यो केस चाहिँ डिसमिस गर्यो। तर यदि मलाई अझै पनि प्रब्लम छ, if I want to do, अगर मैले अझै पनि केस गर्नु चाहन्छु भने मलाई कोर्टले एकदमसँगले यहाँनिर welcome गर्नु सक्नुहुन्छ या मैले पिटिसन गर्नु सक्छु कोर्टमा गएर, तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ मलाई एकदम आधारमा।
अब के गर्नुहुन्छ तपाईँ? पिटिसन हाल्नुहुन्छ?
पिटिसन अहिले म हाल्दिनँ, किन भन्दाखेरि मैले फर्स्ट पालि गरेँ, अब यो डिसमिस भएको छ, मेरो धेरै खर्च पनि भयो होइन। र मैले अहिले के बुझेँ भन्दाखेरि चाहिँ जिटिएद्वारा चाहिँ मैले अब कतिवटा कुराको आशा गरेको छु। किन भन्दाखेरि मैले हिजो अस्तिको दिनको भिडियोमा विनय तामाङ सरले जुन चाहिँ भन्नुभयो धाँधलीको विषयमा जुन चाहिँ कुरा गर्नुभयो, त्यो हेर्दाखेरि चाहिँ सबै कुरा हेडमास्टरले नै जिटिएलाई पनि छलेर चाहिँ या धेरै कुरा लुकाएर अँध्यारोमा राखेर, जिटिएलाई अँध्यारोमा राखेर चाहिँ यो सबै कुरा चाहिँ गर्नुभएको रहेछ भन्ने कुरा मलाई याद भयो। र मैले त्यही भिडियोको आधारमा कतिवटा कुराहरू जस्तो सरले भन्नुभयो कि कोर्ट केस उहाँको फेभरमा भएको रहेछ भन्ने, तर कोर्ट केस पनि उहाँको हेडमास्टरको फेभरमा भएको छैन कोर्ट केस पनि। र जुन चाहिँ डेपुटेसनको भन्नुभयो त्यो पनि ढाँट्नु भएको रहेछ। म प्राइमेरी स्कुलको हुँदै होइन, मैले तपाईँलाई अघि देखाइहालेँ, म स्कुलमा प्रेजेन्स थिएँ, त्यो पनि झुट बोल्नु भएको रहेछ।
कोर्टमा फेरि विनिताले लड्यो भन्ने पनि छ, तर विनिताले लडेको होइन।
मैले लडेको होइन हजुर, कोर्ट चाहिँ एसोसिएसनले चाहिँ पिआइएल गरेको हो, मैले चाहिँ गर्नु अझै बाँकी नै छ। कोर्टले मलाई अझै पनि अधिकार दिएको छ मेरो, मैले गर्नु सक्छु यदि मलाई प्रब्लम छ भने भन्ने जुन चाहिँ भनेको छ त्यो म गर्दैछु। अहिले म कोर्ट केस चाहिँ अहिले हालैमा गर्दिनँ, तर मैले जिटिएमा आशा गरेको छु। र मैले यो स्पष्टीकरण क्ल्यारिफिकेसन अस्तिको दिनको भिडियोको मार्फत जुन चाहिँ सरले भन्नुभयो, विनय तामाङज्यूले भन्नुभयो, अझै यो कुरामा खोजी गर्छु भनेर पनि कतिवटा कुरा पनि आश्वासन बादमा पनि दिनुभयो, त्यो भिडियोको मार्फत होइन, बादमा पनि कतिवटा दिनुभयो। त्यो कुरा लिएर चाहिँ एक्चुअली मैले उनीहरूलाई क्ल्यारिफिकेसन दिनु चाहेको हो कि हेडमास्टरले जे जति पनि गर्नुपर्छ, मलाई मात्रै अँध्यारोमा नराखेर, मलाई मात्रै 4 वर्ष अँध्यारोमा नराखेर इभन जिटिएलाई पनि अँध्यारोमा राखेको रहेछ। जिटिएले मलाई यति साह्रो हेल्प गरेको थियो एक्चुअलीमा चाहिँ भन्दाखेरि तपाईँहरूलाई म देखाउन चाहन्छु। मैले कम्प्लेन्स सबैतिर गरेँ र लास्टमा चाहिँ अमर सिंह सरले चाहिँ मलाई यहाँ हेर्नु सक्नुहुन्छ, सप्लिमेन्ट्री लिस्टमा मेरो नाम एड गरिदिनु भनेर इभन दिनुभयो अमर सिंह सरले, यहाँनिर दिनुभएको छ, रिसिभ लेटरहरू छ सबै। यो सबै गर्दा पनि लास्टमा चाहिँ के भयो कन्क्लुजन भन्दाखेरि हेडमास्टरले कोअपरेट गरिदिनु भएन र मैले कोअपरेट नगर्दाखेरि चाहिँ अमर सिंह सरलाई नै सल्लाह गरेँ, म कोर्ट जाउँ कि के गरौँ भनेर भन्दाखेरि उहाँले तपाईँको विचार भनेर भन्नुहुँदाखेरि चाहिँ म एक्चुअली मैले एसोसिएसनलाई आएर गरेर चाहिँ उहाँहरूले पिआइएल गरिदिनु भयो र पिआइएलको पनि यो रिजल्ट आयो। तर एक्चुअली फेभर चाहिँ हेडमास्टरको फेभरमा भएको छैन, कुनै पनि सुनवाई भएको छैन। तपाईँको भन्नुको मतलब म के चाहन्छु भन्दाखेरि म त न्याय चाहन्छु।
तपाईँ के चाहनुहुन्छ?
अब यो धाँधलीको कुरा जुन चाहिँ हुँदैछ, धाँधलीको कुरा तपाईँ हेर्नुहोस् के हुँदैछ यहाँनिर भन्दाखेरि जति पनि आरटिआई गरेर रिपोर्ट निकाल्यो, यहाँ हेर्नुहोस् आरटिआई गरेको छ, एटेन्डेन्स मलाई स्कुलबाट निकालेपछि जुन चाहिँ दाजुले, मेरो दाजुले म त्यहाँ थिएँ कि थिएन भनेर आरटिआई गर्नुभयो, त्यसको रिपोर्ट यहाँ हेर्नुहोस् सबै गलत छ, यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, सबै गलत रिपोर्ट मलाई दिएको छ एटेन्डेन्स। तर वेराज सही एटेन्डेन्स अघि मैले तपाईँलाई देखाएँ।
यो नक्कली एटेन्डेन्स
यो नक्कली एटेन्डेन्स, हजुर यो नक्कली एटेन्डेन्स कसरी भन्नुहुन्छ भने यहाँनिर 2-3 वटा टिचरको नाम छ 2015देखि, जसको नाम चाहिँ तपाईँले डायरी र म्यागजिनमा पाउनु हुँदैन। जब टिचरको नाम एटेन्डेन्समा छ भने, यहाँ एटेन्डेन्समा टिचरको नाम छ भने डायरी र म्यागजिनमा किन छैन? वेराज मेरो नाम यहाँ छैन, तर म किन डायरी र म्यागजिनमा छु? म स्कुलमा थिएँ र त म्यागजिनको फोटोमा छु र डायरीको नाममा छु नि। यो डुप्लिकेट मलाई आरटिआईको रिपोर्ट पठायो उनीहरूले बनाएर, तपाईँको यहाँ छ एउटा धाँधली यहाँ भयो। अर्को कुरा तपाईँको आरटिआई गरेर लुइस जिब्लीबाट जुन चाहिँ हामीले नाम माग्यौँ, जस्तो भलिन्टियरको नाम उठायो पठायो उनीहरूले होइन, तपाईँको यहाँ हेर्नु सक्नुहुन्छ यो आरटिआई गरेर आएको नाम हो। आरटिआई गरेर माथि जुन चाहिँ भलिन्टियर टिचर्सको नाम गएको छ, एउटा जेन्युन हो कुलप्रसाद शर्मा 2004देखि एकदम जेन्युन हो, 2004देखि उहाँ हुनुहुन्छ जेन्युन। अरू सबै के हो मेरोमा प्रुफ छ, म देखाउन सक्छु तपाईँहरूलाई कि सबै धाँधली हो।
अरू को को छ?
मनिका शर्मा, छितेन शेर्पा, महेश पोखरेल, गीता राई। तपाईँको मनिका शर्मा, महेश पोखरेलको म पहिला देखाइहाल्छु। यो सेन्ट जोसेफ स्कुलको आरटिआई गरेर निकालेको रिपोर्ट हो, जसमा चाहिँ भनेको छ कि मनिका खनाल, मनिका शर्मा हो, फेब्रुअरी 2010देखि जोइन गरेर सप्तश्रीको लागि 2012मा उसले जोइन गरेर सप्तश्रीबाट कन्टिन्यू भलिन्टियर सेन्ट जोसेफमा 2013सम्म ऊ त्यहाँ थियो। हेर्नुहोस्, यो मनिका शर्माको। र त्यस्तै महेश पोखरेलको पनि छ, फेब्रुअरी 2011मा जोइन गरेर 2016मा उसले लेफ्ट गर्यो भनेर भनेको छ। जस्तो मनिका शर्माको यहाँनिर सप्तश्रीको हेर्नु सक्नुहुन्छ, 2015को म्यागजिन हो यो। यहाँनिर तपाईँले फोटो हेर्नु सक्नुहुन्छ, मनिका शर्मा उनीहरूको स्कुलको प्रोग्रामको फोटो हो यो, गेस्ट बोलाएको होइन केही होइन, हेर्नु सक्नुहुन्छ। यहाँ फोटो छ उहाँको। यहाँ अर्को फोटो पनि छ तपाईँको विथ डेट हेर्नु सक्नुहुन्छ। यहाँनिर उहाँको फोटो छ भानु जयन्तीको, विथ डेट हेर्नु सक्नुहुन्छ। उहाँ 2014सम्म सप्तश्रीमा थियो, सेन्ट जोसेफमा थियो 2014सम्म। ऊ भने यो भलिन्टियर लिस्ट पठाएकोमा तपाईँको डेट अफ अपोइन्टमेन्ट 2013 कसरी भयो? 2/4/2013। She was still working in Saptashree Jnanpith till 14। त्यहाँबाट अझै उसले भलिन्टियर सेन्ट जोसेफमा पनि गर्दै थियो, तर ऊ कसरी गिडाब्लिङ हायर सेकेन्डरीमा 2013मा पुग्यो? त्यसलाई भनिन्छ धाँधली। यहाँ हेर्नुहोस् अर्को धाँधली, एफिलिएसन अरू स्कुलसँग गरेर 2013देखि रन गरेको भन्दै थियो, तर एचएस स्टार्ट भएको तपाईँको 2015 फर्स्ट ब्याच म हो। मैले इकोनोमिक्स फर्स्ट ब्याच पढाएको हो। फर्स्ट ब्याच विथ 80% मार्क्ससँग केटाकेटीले मेरो स्टुडेन्टले के गरेको, म सक्सेस पनि गरेको with result I can show you that. तर यो सबै भएको कारणले गर्दाखेरि यहाँ अर्को कुरा हेर्नुहोस्, एमसिएमसी भनेर मेम्बर दिएको छ, अपोइन्टमेन्ट एन्ड रिकमेन्डेसन जस्तो एमसिएमसी भनेर दिएको छ। हेडमास्टर मात्रै हुन्छ स्कुलमा MC, only he is the one headmaster भयो, सेक्रेटरी पनि ओके उसको पोस्ट छ, तर यतिभरिमा एमसी अरू थिएन, कोही सिग्नेचर थिएन, only headmaster is the only one, one in all. MC पनि हेडमास्टर, हेडमास्टर पनि हेडमास्टर, सेक्रेटरी पनि हेडमास्टर। तपाईँ भन्नुहोस् धाँधली यहाँ भएको छैन भने भन्नुहोस्। र विनय सरले भन्नुहुँदै थियो कि धाँधली भएको छैन गिटाब्लिङमा, किनभने मलाई सबै क्ल्यारिफिकेसन आएको छ भन्नुहुँदै थियो। तर त्यही क्ल्यारिफिकेसन त्यही कुरालाई मलाई एकदमै चित्त नपरेको कारणले गर्दाखेरि चाहिँ गिटाब्लिङमा चाहिँ यो यस्तो यस्तो धाँधली भएको छ। तपाईँले सप्तश्रीको पनि आरटिआई गरेर निकालेको हेर्नु सक्नुहुन्छ। Mrs Manika Sharma join Saptashree Jnanpith in 2014 and left in September 2014। हेर्नुहोस्, ऊ अलरेडी थियो सप्तश्रीमा, कसरी हुन्छ? यो सबै धाँधलीको कुरा चाहिँ मैले एक्चुली विनय तामाङ सरलाई चाहिँ जनाउनु चाहेको हो कि म एउटा जेन्युन क्यान्डिडेट थिएँ त्यहाँनिर, जसले चाहिँ एउटा धेरैवटा कुराको लागि चाहिँ आवाज उठायो। मैले कतिवटा हेल्पहरू मागेँ, जिटिएलाई मैले हेल्प मागेँ, वेरास उनीहरूले हेल्प पनि गर्नुभयो। तर यस्तो धेरैवटा कुराहरू उहाँलाई अन्धकारमा राखेको कारणले गर्दाखेरि चाहिँ आज एक्चुअली चाहिँ यो सबै हुनु गएको हो। एक्चुअली चाहिँ
यो सबै के तपाईँलाई के लाग्छ, किन गरिरहेको होला यता तपाईँलाई हटाएर अर्को एकजना शिक्षिकालाई चाहिँ नियुक्ति दिने काम?
यो सबै चाहिँ अब मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मलाई एक्चुअली मैले जब यो अपोइन्टमेन्ट जोइनिङ लेटर जुन चाहिँ स्कुलबाट दिनुपर्ने हुन्छ एमसीले, त्यो लेटर माग्नु जाँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नाम फरवर्ड गरिदिनुहोस् मेरो, किनभने सरले चाहिँ मलाई नन टिचिङमा दिन्छु भन्नुभएको थियो। हेर्नुहोस् है अर्को कुरा, उसले मलाई वर्ड दिनुभएको थियो नन टिचिङमा पठाइदिन्छु भन्दा, र मैले नन टिचिङमा मेरो फरवर्ड गरिदिनुहोस् नाम भन्दाखेरि उहाँले फरवर्ड गर्नुको लागि चाहिँ 5 लाख चाहिन्छ, तिमी दिनु सक्छौ भनेर मलाई क्वेसन गर्नुभएको हो अफिसमा। इन्डिभिजुअली I was, म एक्लै थिएँ त्यहाँनिर। 5 लाख रुपियाँ तिमी दिनु सक्छौ, नाम फरवर्ड गर्नुको लागि चाहिन्छ भन्दाखेरि चाहिँ म त अब एउटा साधारण कृषकको छोरी हो, म कहाँबाट 5 लाख रुपियाँ दिनु सक्छु? मेरोमा त त्यो जवाबै आएन र म चुप्प लागेर बसेँ, के पनि भनिनँ मैले। र यतिकै कुरा हुँदा हुँदा चाहिँ एक्चुअली नामहरू धेरैवटा कुराहरू के भयो भन्दाखेरि नन टिचिङमा दिन्छु भन्नुभएको थियो, त्यसमा पनि अरूकै नाम गयो। अब इकोनोमिक्समा उहाँले मलाई ब्लेम गर्नुभयो कि मैले 2 वर्ष चाहिँ अन्धकारमा राखेर म आफ्नो मोनोपोलीमा म स्कुल गएँ भनेर एउटामा उसले रिपोर्ट दिनुभएको थियो। तर मैले मास्टर्स गरेको यहाँ हेर्नुहोस्, MA economics May 2016 Binita Chhetri, हेर्नुहोस् तपाईँले रिजल्ट चेक गर्नु सक्नुहुन्छ। मैले कसरी अन्धकारमा राखेर म एउटा इन्स्टिट्युसनमा जानु सक्छु, तपाईँहरू भन्नुहोस्। मलाई त्यो एलिगेसन लगाउनु भएको थियो, त्यसको रिजल्ट यहाँनिर छ, एमए इकोनोमिक्स हेर्नुहोस्। मलाई धेरै ब्लेम गर्नुभयो होइन, तर त्यसको रिजल्ट यहाँनिर छ। र के भन्नु, मैले 5 लाख रुपियाँ है, मेरो इकोनोमिक ब्याकग्राउन्ड, फाइनेन्सियल ब्याकग्राउन्डको कारणले हुनसक्छ मेरो नाम फरवर्ड हुनु सकेन। त्यसको उयसमा मैले अब शरण परेँ, म जिटिएको उयसमा गएँ, अमर सिंह राई एजुकेसन डिपार्टमेन्टमा अनित थापा दाजुले मलाई हेल्प गर्नुभयो, विदुर दाजुले मलाई यहाँको युथ हुनुहुन्छ उहाँले मलाई हेल्प गर्नुभयो, धेरै हेल्प गर्नुभयो जिटिएले। तर लास्टमा चाहिँ फाइनली के भयो भन्दाखेरि चाहिँ उहाँ अहिले बुझ्दाखेरि चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो म र जिटिएको बिचमा। म एक्लै लडिरहेको थिएँ तर म र जिटिएको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ जस्तो क्रिएट भयो। तर त्यो कारण चाहिँ के रहेछ भन्दाखेरि अस्तिको दिन जुन चाहिँ भिडियो आयो त्यसको कारण रहेछ। मैले अहिले बुझ्दाखेरि चाहिँ हेडमास्टरले जिटिएलाई एकदमै छल्नु भएको रहेछ, अन्धकारमा राख्नु भएको रहेछ र चाहिँ मलाई एकदमै अनसेटिस्फाइड भएर चाहिँ मैले एउटा क्ल्यारिफिकेसन दिनुको लागि चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु यो सबै।